So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाझै आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आएको छु। अब तपाईहरु कक्षा 12 मात्र पास हुनुहुन्छ भने पनि तपाईहरुको लागि चाहिँ एकदमै सुइटेबल भ्याकेन्सी रहेको छ सरकारी सेवामा प्रवेश गर्ने। यो चाहिँ निक्षेप तथा कर्जा सुरक्षा कोषले चाहिँ 2081 साल जेठको 4 गते शुक्रबार आजकै दिन प्रकाशन गरेको पदपूर्ति हुने सम्बन्धी सूचना हो साथीहरू। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई कुन पदमा कति संख्यामा खुलाएको हो र फर्म कसरी भर्ने, के कस्तो डकुमेन्टहरू चाहिन्छ, कति शैक्षिक योग्यता आवश्यक पर्छ लगायतका सम्पूर्ण कुराहरू यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। धेरैजना साथीहरूले चाहिँ मलाई म्यासेज गरिरहनुहुन्छ, कमेन्ट गरिरहनुहुन्छ, तर तपाईहरुले मजाले भिडियो स्किप नगरी हेर्नुभयो भने मैले डिटेल्समा सबै कुरा यहीँ भनिदिएको हुन्छु। र साथीहरू, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भ्याकेन्सी अपडेटको लागि यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, अब भने ढिला नगरी भिडियोतर्फ लागौँ। यो चाहिँ निक्षेप तथा कर्जा सुरक्षा कोषको खुला तथा आन्तरिक प्रतियोगिता मार्फत हुने पदपूर्ति सम्बन्धी सूचना रहेको छ। र यहाँ के भनेको छ भने लोकसेवा आयोगको सहमति अनुसार यस कोषमा रिक्त रहेका देहायका पदहरूमा आन्तरिक प्रतिस्पर्धा तथा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका तथा कोषको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2074 अनुसार योग्य नेपाली नागरिकहरूबाट रितपूर्वक कोषको वेबसाइट www.dcgf.gov.np मा अनलाइन एप्लिकेसन फर्म प्रणाली मार्फत दरखास्त आह्वान गरिएको छ। रिक्त नपुगेको र म्याद नागी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। तपाईहरुले चाहिँ अब www.dcgf.gov.np मार्फत चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। तपाईहरु फिजिकल्ली फर्म चाहिँ भर्न पाउनुहुन्न र तपाईहरुले चाहिँ अनलाइन दरखास्त दिँदाखेरि रित पुगेन र म्याद नागेपछि भर्नुभयो भने त्यसमा चाहिँ कुनै कारबाही गरिने छैन, रिप्लाई हुने छैन, तपाईहरुले इक्जाम दिन पाउनुहुने छैन। र साथीहरू, तपाईहरुलाई अनलाइन फर्म भर्न आउँदैन र अनलाइन फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यहाँ मैले देखाइरहेको फेसबुक पेज डी सेवामा गएर मेसेज गर्नुहोला। यहाँनिर चाहिँ हाम्रो टिमले तपाईहरुको अनलाइन फर्म भरिदिन्छ सर्टेन पैसा लिएर र पछि एडमिट कार्ड झिक्ने पनि व्यवस्था गरिदिनुहुन्छ। र साथीहरू, यहाँनिर क नम्बरमा भनेको छ आन्तरिक प्रतियोगितातर्फ भनेको चाहिँ त्यहीँभित्र काम गरिरहनु भएको कर्मचारीहरूको लागि हो। र अब हाम्रो लागि भनेको यो ख नम्बरमा रहेको छ। र यो ख नम्बरमा चाहिँ अब विज्ञापन नम्बर, पद, तह, सेवा समूह, अब खुल्ला समावेशी, अब कति सङ्ख्यामा माग गरेको छ, परीक्षा दस्तुर कति लाग्छ भनेर अब डिटेल्समा हेर्छौँ। सबैभन्दा सुरुमा 3 नम्बरको विज्ञापन नम्बर 3 2080-81 मा पद चाहिँ नायब प्रबन्धक भनेर यो तह 8 को हो। सेवा समूह चाहिँ प्रशासनतर्फ हो र आवश्यक न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव भनेको चाहिँ वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन व्यवस्थापन विषय लिई स्नातकोत्तर तह उत्तीर्ण र बैंक तथा वित्तीय संस्था वा नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व रहेको संस्थान वा नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयहरूमा चाहिँ अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको हुनु पर्यो। र यो चाहिँ आदिवासी जनजातिको लागि हो र माग सङ्ख्या चाहिँ 1 जनाको लागि रहेको छ र परीक्षा दस्तुर चाहिँ 900 रुपियाँ लाग्ने रहेछ। त्यसै गरी 4 नम्बर 2080-81 मा अधिकृत तह 7 र यो सेवा चाहिँ प्रशासनतर्फ नै हो। वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन व्यवस्थापन विषय लिई स्नातकोत्तर तह उत्तीर्ण गर्नु पर्यो तपाईँको शैक्षिक योग्यता चाहिँ। यो खुल्लातर्फ 1 जना माग गरिएको छ र परीक्षा दस्तुर 800 रुपियाँ। त्यसै गरी 5 नम्बरमा रहेको छ सहायक अधिकृत छैटौँ तह, यो प्रशासनतर्फ, यसको पनि शैक्षिक योग्यता वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन व्यवस्थापन विषय लिई स्नातकोत्तर तह उत्तीर्ण गरेकै हुनु पर्यो। यो चाहिँ खुल्ला 1 जना माग गरिएको छ र परीक्षा दस्तुर 700 रुपियाँ रहेको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ प्रधान सहायक, यो चाहिँ तह 5 हो। अब यो चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ। 6 र 7 नम्बरको विज्ञापन चाहिँ तह 5 सेवा समूह प्रशासन, यसको शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको भए पुग्छ। यो चाहिँ खुल्ला 3 जना माग गरेको छ र परीक्षा दस्तुर चाहिँ 600 रुपियाँ लाग्छ। र 7 नम्बरको सहायक भनेको चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्ने तह 4 को प्रशासनतर्फ माग गरिएको छ। र सहायक पदको लागि चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी भनेको चाहिँ अब कक्षा 11 र 12 है, कक्षा 12 पास हुनु पर्यो तपाईँहरू। प्रत्येक विषयमा चाहिँ सैद्धान्तिक एवं प्रयोगात्मकमा चाहिँ तपाईँहरूले न्यूनतम D+ चाहिँ प्राप्त गरेकै हुनु पर्यो र जिपिए चाहिँ कम्तीमा पनि 1.6, 1.6 जिपिए प्राप्त गरेर चाहिँ प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेर चाहिँ तपाईको 3 महिना कम्प्युटर सिकेको हुनु पर्यो। र यो चाहिँ खुल्लातर्फ एकजना माग गरिएको छ, यो चाहिँ अलिक कम माग गरिएको रहेछ। र परीक्षा दस्तुर चाहिँ 500 रुपियाँ लाग्ने रहेछ। अब साथीहरू, हामी यहाँ द्रव्यष्ट हेर्छौँ। 1 नम्बरमा रहेको छ परीक्षाको किसिम चाहिँ लिखित अन्तर्वार्ता र पाठ्यक्रम तथा परीक्षा योजनामा तोकिएका अन्य विधिहरू भनेको छ। अब परीक्षाको किसिम चाहिँ तपाईहरुको लिखित अन्तर्वार्ता र पाठ्यक्रममा तोकिए अनुसार हुने रहेछ। तपाईहरु पाठ्यक्रम डाउनलोड गर्न चाहनुहुन्छ र फर्म भर्न चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राख्दैछु, त्यहाँबाट पनि जान सक्नुहुन्छ। र 2 नम्बरमा भनेको छ अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिने र दस्तुर बुझाउने विधि चाहिँ कोषको वेबसाइटमा रहेको अनलाइन एप्लिकेसन फर्म प्रणालीमा चाहिँ आफूले चाहेको विज्ञापन छनौट गरी एप्लाई now भन्नेमा गएर क्लिक गरेर चाहिँ युजर रेजिस्ट्रेसन गरी चाहिँ विज्ञापनसँग सम्बन्धित सम्पूर्ण विवरणहरू चाहिँ तोकिएको ठाउँमा भरेर चाहिँ दरखास्त दस्तुर चाहिँ अनलाइन रिक्वायरमेन्ट सिस्टमको कुनै पनि भुक्तानी सेवा प्रदायक भुक्तानी गरी दरखास्त दिन सकिनेछ। तपाईले चाहिँ अब अनलाइन फर्म त्यहीँबाट भरेर तपाईले चाहिँ अनलाइन पेमेन्ट दस्तुर पनि त्यहीँबाट बुझाउन सक्नुहुनेछ ई सेवा खल्ती युज गरेर। र समकक्षता भनेको चाहिँ उम्मेदवारहरूले दरखास्त पेश गर्दा नेपाल बाहिरबाट चाहिँ हासिल गरेको शैक्षिक योग्यताको आधारमा दरखास्त पेश गर्ने भएमा चाहिँ सम्बन्धित निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेश गर्नुपर्ने छ। यदि तपाईहरूले चाहिँ नेपाल बाहिरबाट +2 गर्नुभएको छ भने मात्रै आवश्यक छ यो। र दरखास्त दिने अन्तिम मिति भनेको छ 2081 साल जेठको 24 गते र दोब्बर दस्तुरतिर चाहिँ तपाईहरूले 81 साल जेठको 31 गतेसम्ममा चाहिँ परीक्षा दस्तुर भर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने अन्तिम मिति भनेको चाहिँ जेठको 32 गतेसम्म। र सम्पर्क मिति र स्थान भनेको चाहिँ 2080 3/5 भनेको छ, 80 होइन साथीहरू, यो चाहिँ 81 हो, यहाँ मिस्टेक भएको छ प्रिन्टिङ। र 2081 3 महिना 5 गतेको दिन चाहिँ बिहान 11 बजे कोषको केन्द्रीय कार्यालय टङ्गाल काठमाडौँमा चाहिँ तपाईहरूले सम्पर्क राख्नुपर्ने हुन्छ। र परीक्षा हुने मिति र स्थान चाहिँ लिखित परीक्षाको चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र सो सम्बन्धी मिति र स्थानपछि प्रकाशन गरिनेछ। यही वेबसाइटमा पनि राख्छ, तपाईहरूले फलो गर्दै गर्नुहोला। र उमेरको हद भनेको चाहिँ सहायक तहको पदमा चाहिँ 18 वर्ष पुरा भएर तपाईहरू चाहिँ 35 वर्ष ननागेको हुनुपर्छ। अधिकृत तहकोमा भने 21 वर्ष पुरा भई र 35 वर्ष ननागेको हुनुपर्छ। र आठौँ तहको पदमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्यो। र महिला अपाङ्गता भएको उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। तर कोषमै तपाईहरू कार्यरत स्थायी कर्मचारी हुनुहुन्छ भने उमेरको हद लाग्दैन। र समावेशी समूहतर्फ चाहिँ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक कागजातहरू भनेको छ। यदि तपाईहरू चाहिँ अब आदिवासी जनजाति महिला कोटातिर दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरूले आफ्नो आदिवासी जनजाति कार्ड अपलोड गर्नुपर्ने हुन्छ विशेष गरेर। र 10 नम्बरमा अयोग्यता भनेको छ। यदि तपाईहरू चाहिँ कुनै पनि भविष्यमा सरकारी सेवामा प्रवेश नपाउने भनेर तपाईहरूलाई तोकिएको छ भने चाहिँ तपाईहरू अयोग्य ठहरिनुहुनेछ। र लिखित परीक्षाको पाठ्यक्रम कोषको वेबसाइट www.dcgf.gov.np मा राखिएको छ। मैले डिस्क्रिप्सनमा लिङ्क पनि राख्दैछु, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। र 12 नम्बरमा रहेको छ दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिमकारी अनुभव तथा नोकरी अवधिको प्रयोजनका लागि गणना गरिने छैन जब दोब्बर दस्तुरमा तपाईहरूले दिनुभयो भने। र काम गर्नुपर्ने स्थान भनेको चाहिँ कोषको केन्द्रीय कार्यालय र मातहतका कार्यालयहरूमा लगभग तपाईहरूको चाहिँ सिफारिस हुनुभयो भने काठमाडौँ अथवा मातहतका कार्यालयहरूमा गएर काम गर्नुपर्ने हुन्छ। र साथीहरू, भिडियो पक्कै पनि बुझ्नुभयो होला, बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा हाम्रो फेसबुक पेज डी सेवामा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको एक लाइकले मलाई चाहिँ यस्तो भिडियो बनाउन अझै हौसला मिल्छ। So don't forget to like, share and subscribe.